शेरबहादुर र शेरबहादुरको श्रीमतीले गरेको भ्रष्टाचारको विरुद्धमा मात्र होइन, वाडादेखि राष्ट्रपति तहसम्म भएका तमाम भ्रष्टाचारको विरुद्धमा जेनजी पुस्ताहरूले आन्दोलन छेडेको हो। त्यसमा 72 जना शहीद भएका छन्, 72 जनाले रगत बगाएको छ। राष्ट्रपतिले चाहिँ भ्रष्टाचार गरेको छैन त्यसैले राष्ट्रपति रहनुपर्छ, सभामुखले चाहिँ गरेको छैन त्यसैले उहाँ चाहिँ रहनुपर्छ, त्यो अर्थ होइन। राष्ट्रसभाको अध्यक्षले गरेको छैन उहाँ चाहिँ रहनुपर्छ होइन। यो पुरानो सरकारमा रहेका र संयन्त्रमा रहेका सबै राजनैतिक दलका नेता जो तत्तत अगाडि मैले भनेका पद पोजिसनमा रहनु भएको थियो, उहाँहरू सबैलाई भ्रष्टाचारको आरोप छ। जेनजी पुस्ताले ती सबैका विरुद्ध गरेको आन्दोलन भएकोले नैतिकताको आधारमा पनि राष्ट्रपति, सभामुख र राष्ट्र अध्यक्षले समेत रहन बस्न मिल्दैन आफ्नो पदमा।
जुन जेएनजीको आन्दोलनमा नेपाली जनताले जुन भ्रष्टाचारको विरुद्धमा नेपालीहरू नेपालमा बस्नु नसक्ने अवस्थामा नेपालमा हामी बस्नु पाऊँ, घाँस बाँस कपासको ग्यारेन्टी गर, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर भन्दा मारेका हिंसाहरूको टिममा अझै पनि बोल्नुको लागि तपाईहरुलाई लाज लाग्दैन?
काङ्ग्रेस ट्रायलमा जाऊ, एमाले ट्रायलमा जाऊ, माओवादी ट्रायलमा जाऊ, माधव नेपालहरू ट्रायलमा जाऊ, उपेन्द्र यादवहरू ट्रायलमा जाऊ, जो जो विगत 35 वर्षदेखि देश दोहन गर्यो ट्रायलमा जाऊ, तिमी आत्मसमर्पण गरेर।
सुशीला कार्कीज्यू, तपाई प्रधानमन्त्री हुनुभएको छ, 72 जनाको रगतले जुन तपाईलाई त्यो ठाउँमा पुर्याउनु भएको छ, आज भोलि नै चुनाव होइन, तपाई 6 महिना कुर्नु पर्दैन, आज भोलि नै भ्रष्टाचारहरूलाई तत्काल हिरासतमा राख्नुको लागि गृहमन्त्रीदेखि लिएर सबै मन्त्रालयलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। आर्यघाटले के भनेछ भने अहिलेका भ्रष्टाचार जतिले भनेछ, तुम तुम छ्या, यो भ्रष्टाचारी छ्या भन्ने शब्दहरू पनि आइसकेका छन्।
अन्न पेटमा पर्न नसकेको अवस्था छ नेपाली नागरिकहरूको, तिमी 1.5-2 करोडको रक्सी खाने, यो नि यो अवस्थालाई हामीले सहेर बसिदिनु पर्ने, सहिष्णु बन्नुपर्ने। तमामी अपराध र यो अपराध गर्ने अपराधीहरूलाई कारवाही गर्न सक्छौ कि सक्दैनौ? यो संविधानलाई जीवित राखेर यो सरकार सञ्चालन गर्छु र यही सरकार यही संविधान बमोजिम म निर्माण भएको हुँ भन्ने ओमप्रकाश अर्यालजीलाई काहीँ कतै त्यो गलतफहमी छ भनेदेखि त्यो गलतफहमी मेटाइदिए हुन्छ।
राक्षसले पनि मानवता देखाउँथ्यो, यिनीहरू राक्षस भन्दा पनि महाराक्षसको रूपमा देखिएको छ। संविधान खारिज गर्नु, यो जुन प्रदेश खारिज गर्नु, सङ्घीयता खारिज गर्नु।
शेरबहादुर र शेरबहादुरको श्रीमतीले गरेको भ्रष्टाचारको विरुद्धमा मात्र होइन, वाडादेखि राष्ट्रपति तहसम्म भएका तमाम भ्रष्टाचारको विरुद्धमा जेनजी पुस्ताहरूले आन्दोलन छेडेको हो। त्यसमा 72 जना शहीद भएका छन्, 72 जनाले रगत बगाएको छ। राष्ट्रपतिले चाहिँ भ्रष्टाचार गरेको छैन त्यसैले राष्ट्रपति रहनुपर्छ, सभामुखले चाहिँ गरेको छैन त्यसैले उहाँ चाहिँ रहनुपर्छ, त्यो अर्थ होइन। राष्ट्रसभाको अध्यक्षले गरेको छैन उहाँ चाहिँ रहनुपर्छ होइन। यो पुरानो सरकारमा रहेका र संयन्त्रमा रहेका सबै राजनैतिक दलका नेता जो तत्तत अगाडि मैले भनेका पद पोजिसनमा रहनु भएको थियो, उहाँहरू सबैलाई भ्रष्टाचारको आरोप छ। जेनजी पुस्ताले ती सबैका विरुद्ध गरेको आन्दोलन भएकोले नैतिकताको आधारमा पनि राष्ट्रपति, सभामुख र राष्ट्र अध्यक्षले समेत रहन बस्न मिल्दैन आफ्नो पदमा। यो नयाँ सिराबाट नयाँ व्यवस्थापनबाट अन्तरिम विधि विधान अन्तर्गत मात्र यो सरकार सञ्चालन भयो भने जेनजी पुस्ताले गरेको आन्दोलन र त्यसको भावना अनुरूप काम गर्न सक्छ। होइन भनेदेखि अब फेरि छलछामीबाट अब फेरि पनि जेनजी पुस्ताको त्यो उमेर समूहलाई राजनीतिक चेतना छैन, कानुन संविधानको चेतना छैन, सरकार फर्मेसनको चेतना छैन, त्यसैले यिनलाई कुनै न कुनै तरिकाले छलछामी गरेर यो अन्य तरिकाबाट फेरि तिनै पुराना राजनीतिक दलहरू नै सरकारमा स्थापित हुने तौर तरिकाबाट अगाडि बढ्नुपर्छ भन्ने मानसिकता यदि राजनीतिक दलहरूले त्यो कलुषित र दूषित मानसिकता राखेको हो भनेदेखि त्यो दूषित मानसिकता र कलुषित भावनाका विरुद्ध फेरि जेनजी पुस्ता सडकमा उठ्यो भनेदेखि तिम्रो अस्ति भएको जुन हविगत छ त्यहाँ भौतिक क्षति मात्र बढी भएको छ, अब जैविक क्षति हुन्छ, भौतिक क्षति मात्र होइन, आर्थिक क्षति मात्र होइन, तिम्रो जैविक क्षति तिमीले बेहोर्न तयार हुनुपर्ने हुन्छ। मैले अगाडि भनेको छु, हिंसाबाट जन्मिएका र हिंसाको प्रशंसक भएर आएका राजनीतिक दलहरूले यो विगत 18 वर्षदेखि यो देश सञ्चालन गरे। तिमीलाई तिम्रो पार्टी सभापति माथि साङ्गठिक हमला भएको कुरा चित्त बुझेनछ। तर नेपाली काङ्ग्रेसकै सांसद हुन्, धेरै समय भएको छैन, हामी त राजालाई बम हान्ने पार्टीका मान्छे हौँ भनेर बम हान्ने कुरामा गौरव गर्ने मान्छेले कुटाइ खाने कुरामा चाहिँ कुटाइ खाने कुरालाई चाहिँ सहनु पर्दैन। राजालाई बम हान्नु चाहिँ उचित अनि शेरबहादुर देउबा कुटिनु चाहिँ अनुचित हुन्छ। त्यस कारणले मैले के भनेको भन्दाखेरि सुध्रिय भनेको। त्यो सुध्रिनु भनेको के हो भन्दा विगतमा गरेका हिंसाहरू गलत थिए भनेर आत्मसमीक्षा, आत्मआलोचना गरेर जनताका अगाडि माफी माग्नुपर्छ। होइन भने पटक पटक पिटिन्छौ, पटक पटक साङ्गतिक हमला हुन्छ जनताबाट। किन हुन्छ भन्दाखेरि यही अहिले मैले गरेको प्रश्न जनताहरूबाट पनि प्रश्न यही प्रश्न उठ्छ, तिमीले अरूलाई बम हान्दा, तिमीले बम पड्काएर अबोध बालबालिका मार्दा, तिमीले पुजारीको घाँटी काटेर मार्दा, तिमीले वेद पुराण वाचन गरिरहेका पण्डितहरूलाई मार्दा त्यो चाहिँ जायज हुने, आन्दोलन हुने, क्रान्ति हुने, अनि हामीले तिमीमाथि आक्रमण गर्दा चाहिँ क्रान्ति किन नहुने? यो म व्यक्तिगत रूपमा हिंसाको पक्षधर होइन, तर जबसम्म विगतमा भएका तमाम क्रूर हत्या, क्रूर अमानवीय कार्य, क्रूर हिंसा र अराजकता, उद्दण्डताबाट तिमीहरूको जन्म भयो हो, अब हामी विगतलाई बिर्सिदिन्छौँ, बिर्सिनुपर्छ, हामी आत्मालोचना गर्छौँ, आत्मसमीक्षा गर्छौँ भनेर नेपालको भूमिको माटो छोएर जनताका अगाडि कसम खाएर अब दोहोऱ्याउँदैनौँ भनेर तिमीहरूले जबसम्म आत्मसमीक्षा गर्दैनौ, हेर्दै जाऊ, तिमी वृद्ध वृद्धा भइसकेका छौ। यो तिमीले गरेको कुकर्मको फल तिम्रो छोराले भोग्नुपर्ने हुन्छ, तिम्रो सन्तान दर सन्तानले भोग्नुपर्ने हुन्छ। हामीले यो कुरा अगाडिदेखि भनेको सुनेनौ नि, नसुनेको कारणले 23 र 24 गते त्यसको परिणाम भोग्यौ नि। पहिले हाम्रा कुरा सुनिदिएको थियो भने भोग्नु पर्दैन थियो। हामीले अगाडि, मभन्दा अगाडि मेरो आदरणीय दाई युवराज कोइरालाले भनिसक्नुभयो, हामीले बालुवाटारको जग्गा खाएको कुरा गऱ्यौँ नि, प्रमाण देखायौँ नि। माधव कुमार नेपालले मिति यति यति यतिमा चाहिँ सार्वजनिक खरबौँ मूल्यको सार्वजनिक जग्गा, सरकारी जग्गा मोही कायम गरेर खाने खुवाउने काम गरे भनेर हामीले प्रमाण दियौँ नि। त्यसमा सुनवाई भएन। तिम्रो बल थियो, सत्ता थियो, तिमीसँग प्रहरी थियो, सब कुरा उल्टै आक्रमण गर्न आयो। हामी युवराज दाईको त त्यो भौतिक आक्रमण धेरै पटक भएको छ, धम्की आएको छ, जेल नेल भोग्नु पर्यो, मुद्दा खेप्नु पर्यो। यो मैले एउटा दृष्टान्त मात्रै भनिदिएको भने देशव्यापी रूपमा भएका यी सबै अपराधका सम्बन्धमा हामीले भन्यौँ। अहिले दोस्रो पुस्ताका नेताहरू गगन थापा, यी के के भन्ने, योगेश भट्टराई लगायतका हामी सच्चिनी भनेको के हो? सच्चिनी भनेको, सुध्रिनी भनेको तिमीले राजनैतिक भाषा मात्रै प्रयोग गरेर जनतालाई फेरि भुल भुलाइमा पार्ने कोसिस गरेको होला। त्यो भनेको तिम्रो सेन्समा, तिम्रो अर्थमा चाहिँ हामीलाई चुनावमा दण्ड देऊ न, त्यो हो तिम्रो अर्थ होइन। चुनावमा दण्ड दिने भनेको चाहिँ राजनैतिक घोषणा, मेनिफेस्टो मार्फत, घोषणा पत्र मार्फत तिमीले राजनैतिक रूपमा गरेका प्रतिबद्धताहरू सरकारमा आएर अर्थात् संसदमा आएर पुरा गर्न सकेनौ भने तिमीलाई चुनावमा हराउने कुरा मात्रै त्यो चाहिँ राजनैतिक दण्डको कुरा हो, वा पुरा गर्नलाई जिताउने कुरा राजनीतिक पुरस्कारको कुरा हो। यहाँ त्यो कुरा होइन। यहाँ जघन्य अपराध भए बापत विद्यमान कानुनले दिने कैद सजायको कुरा गर्दैछु मैले। त्यसैले हामी सच्यौँ, सुध्रिन्छौँ। यदि हामी बिग्रेकै रहेछौँ भने दण्ड देऊ भनेर राजनैतिक भाषामा चुनावमा हराइदेऊ भन्ने अर्थको यो दण्ड सजायको कुरा मैले गरेको होइन। शेरबहादुर देउबालाई, प्रचण्डलाई लगायत जसले यो विगत 35 वर्षदेखि आर्थिक हिनामेना गरेर राज्य दोहन गरेर खरबौँ लुटेर खाए, यिनीहरूलाई अब चुनावमा हराएर मात्रै त्यति दण्डले मात्र पुग्ने अवस्था होइन। यो विद्यमान अगाडि मैले भने विद्यमान कानुन बमोजिम कानुनले दण्डित गर्नुपर्छ। त्यो दण्डित भनेको कैद सजाय हुनुपर्छ। ठिक छ, अनुसन्धान गरौँ, तिमी निष्कलङ्कित भएर देखियो अनुसन्धानबाट भनेदेखि ठिक छ, नेपाली नागरिकले चित्त बुझाउँछन्। तिमीले भनेको त्यो प्रजातन्त्र लोकतन्त्र पनि त्यही होला। अदालतबाट अनुसन्धान मार्फत जे कुराको डिफाइन हुन्छ त्यो कुरा मात्रै मानिने होला। तिमीले बोलेका आधारमा, तिमीले भनेका आधारमा कोही म निष्कलङ्कित छु, निर्दोष छु वा म दोषी छु भनेका आधारमा कोही दोषी वा निर्दोष हुने होइन। त्यसैले त्यो ट्रायलमा तिमी जाऊ, काङ्ग्रेस ट्रायलमा जाऊ, एमाले ट्रायलमा जाऊ, माओवादी ट्रायलमा जाऊ, माधव नेपालहरू ट्रायलमा जाऊ, उपेन्द्र यादवहरू ट्रायलमा जाऊ, जो जो विगत 35 वर्षदेखि देश दोहन गर्यो ट्रायलमा जाऊ, तिमी आत्मसमर्पण गरेर हो। त्यसो गर्यौ भनेदेखि र अरूभन्दा चाहिँ म अच्छा छु राम्रो छु भन्ने गगन थापाहरूले पनि त्यो गराउन सकेर त्यसको लागि सिफारिस गर्न सके भने पनि तिमी सुध्रिएको ठहर छौ। होइन भने ओठे भक्तिबाट जसरी विगतमा तिमीले आफ्नो वाकपटुता प्रदर्शन गरेर खायौ नि, वाकपटुता प्रदर्शन गर्नु छैन अब। त्यो तिमीले जति वाकपटुता प्रदर्शन हामी पनि गर्न सक्छौँ, त्यो शब्दको अर्थ हामी पनि बुझ्न सक्छौँ, त्यो शब्दको भावना हामी पनि बुझ्न सक्छौँ, के बोल्दैछौ तिमी भनेर। त्यसकारणले एउटा कालखण्ड थियो होला जनतालाई गलत तथ्याङ्क, गलत दृष्टान्त, गलत उदाहरण, गलत प्रमाण र भ्रम सिर्जना गरेर भोट सङ्कलन गर्ने, अरबौं देश लुटेको पैसा खर्च गर्ने र भोट किन्ने एउटा जमाना र समय थियो होला। अब त्यो समय छैन। फेरि पनि भन्छु, चेतना भए। यदि चेतिएनौ भने चाहिँ मैले अगाडि भनिसकेको छु, तिम्रो अस्ति आर्थिक क्षति मात्रै भयो होला, अब जैविक क्षति हुन्छ। त्यो नेपाली नागरिकहरूले यो क्रोनिक अवस्था भोगिसकेको छ। एउटा नेपाली नागरिक विदेशमा 55 डिग्री सेल्सियस तापक्रममा काम गर्नुपर्ने र फर्किँदाखेरि अधिकांश कति त मरेर मृत शरीर बाकसमा आउनुपर्ने परिस्थिति, यही देशमा बस्ने तिमी हिजोसम्म चप्पल लाएर भिखारी बनेर हिँडिरहेको, कुपोषण लागेको शरीर लिएर हिँडिरहेको तिमी आज खरबपति बन्दिने, 1.5-2 करोडको रक्सीका बोतलहरू तिम्रो घरमा भेटिने, जहाँ अन्न पेटमा पर्न नसकेको अवस्था छ नेपाली नागरिकहरूको, तिमी 1.5-2 करोडको रक्सी खाने। यो नि यो अवस्थालाई हामीले सहेर बसिदिनु पर्ने, सहिष्णु बन्नुपर्ने। त्यो अर्थमा अहिले बनेको सरकारलाई म खबरदारी गर्न चाहन्छु, तिमी अहिले मैले व्यक्त गरेका तमामी अपराध र यो अपराध गर्ने अपराधीहरूलाई कारवाही गर्न सक्छौ कि सक्दैनौ? मैले भनिदिएको छु, तिमीसँग इच्छा शक्ति छ। लोकतान्त्रिक परिवेशमा इच्छा शक्ति भएर पनि कुनै काम गर्नको लागि एउटा विधि प्रक्रिया चाहिन्छ। त्यो विधि प्रक्रिया बिना गरियो भनेदेखि त्यसले वैधता प्राप्त गर्दैन। त्यसैले मैले अगाडि भनिदिएको छु, यो संविधान नै बाधक छ, तिमीलाई इच्छा शक्ति भए पनि काम गर्न दिँदैन। त्यसैले यसको बारेमा तिमी के सोचेर सरकारमा गयौ, यसलाई कसरी व्यवस्थापन गर्छौ? राष्ट्रपतिले भोलि यी राजनैतिक दलका नेताहरूलाई कारबाही गर्ने सिलसिलामा तिमीबाट भएका कुनै पनि सरकारी एक्सनहरूलाई बाधक बन्दिए राष्ट्रपति त्यसको प्रतिरोध गरे, तिमीले गरेका सिफारिसहरूलाई अनुमोदन गरेनन् भनेदेखि राष्ट्रपतिले तिमी त्यस अवस्थामा के गर्छौ? तिमी केही गर्न सक्दैनौ, निरीह हुन्छौ। तिमी निरीह भएको अवस्थामा जेनजीले प्रश्न गर्नेछ अब तिमीलाई। हामीले 72 जनाको रगत जुन सडकमा बगायौँ त्यस बापत तिमीलाई कका ठाउँमा खलाई प्रधानमन्त्री बनाउनका लागि मात्र थियो? केपी ओलीको सट्टामा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि मात्र थियो? रमेश लेखकको सट्टामा ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाउन मात्र थियो? त्यो प्रश्नको जवाब तिमी के गरेर दिन्छौ? त्यसैले तपाईहरू व्यक्तिगत रूपमा निष्कलङ्कित हुनुहोला वा नहुनुहोला, एउटा मौका आयो, एउटा अवसर आयो, एउटा सन्दर्भ बन्यो, तपाईहरू त्यो पद प्रतिष्ठामा पुग्नुभयो। म बधाई शुभकामना फेरि पनि व्यक्त गर्न चाहन्छु। तर तपाईँ आफै कानुनको विद्यार्थी हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ भनेको यो संविधानको कुन धाराले कुन प्रावधानले तपाईँलाई अगाडि बढ्न दिन्छ? ल बढेर देखाउनुहोस् त। त्यो बढेर देखाउने भनेको कर्मकाण्डी रूपमा चुनाव गराउने र यिनी दलहरूलाई राजनीतिमा र पद प्रतिष्ठामा पुनर्स्थापित गराउने होइन। चेतना होस्। जेनजी आन्दोलनबाट तिमी प्रधानमन्त्री बनेका हौ भने जेनजी आन्दोलनको तिमीले मुद्दा, जेनजी आन्दोलनको माग पुरा गर्नुपर्छ। त्यो भनेको भ्रष्टाचारीहरूलाई कारवाही गर्नु हो। कसरी गर्छौ गरेर देखाऊ। गरेनौ भने जेनजीहरूले तिमीलाई त्यही तह तब्का र त्यही क्याटेगोरीमा राख्नेछ जुन क्याटेगोरीमा राखिएकाहरूमाथि साङ्गठिक हमला भयो। त्यतिसम्म मैले भन्ने अधिकार राख्छु एउटा नेपाली नागरिकको हैसियतले। तर म कानुनको विद्यार्थी भएको हैसियतले तिमीले के देख्यौ मैले त देखेको छैन, सायद तिम्रो भन्दा अध्ययन कम भयो होला कि यो संविधानलाई जीवित राखेर यो सरकार सञ्चालन गर्छु र यही सरकार यही संविधान बमोजिम म निर्माण भएको हुँ भन्ने ओमप्रकाश अर्यालजीलाई काहीँ कतै त्यो गलतफहमी छ भनेदेखि त्यो गलतफहमी मेटाइदिए हुन्छ। त्यसैले यहाँ एउटा अहिले आन्तरिक भ्रष्टाचारको कुरा, अब हुने आन्दोलन, अब हुने सङ्घर्ष र विद्रोह थेग्न थाम्न नसक्ने अवस्था हुन्छ। हिजो अस्ति संसदबाट भागेका, प्रधानमन्त्रीको पदबाट, राष्ट्रपतिको पदबाट भागेका मान्छेहरूलाई प्रहरी संयन्त्रबाट हात उठाएर सुरक्षा दिन नसक्ने अवस्था भइसकेपछि सेनाले बचाएको अवस्था थियो। आन्तरिक रूपमा यस्ता विद्रोह आन्दोलनहरूमा मान्छे मर्छन्, मरिन सक्छन्, सकेसम्म मर्नु हुँदैन। मैले अगाडि भने म व्यक्तिगत रूपमा हिंसाको पक्षपोषक होइन। मेरो चिन्ता चाहिँ अब कहाँ हो भन्दाखेरि यो जेनजी पुस्ताले गरेको आन्दोलनलाई सम्बोधन भएन, त्यसको भावनालाई सम्बोधन भएन र फेरि सम्बोधन नभएको कारणले गर्दाखेरि आन्दोलन उठ्यो भनेदेखि त्यस पछाडि हुने विद्रोह थेग्न, थाम्न, नियन्त्रण गर्न नसक्ने अवस्थाको हुन्छ। त्यो सायद सेनाले पनि त्यसबेला सेना पनि आछुआछु भइसकेको अवस्था थियो भने त्यसबेला हाम्रो राष्ट्र, राष्ट्रियता र स्वाधीनता स्टेकमा पर्छ। सिमानामा विदेशी सेनाहरूले अस्ति आएर थ्रेट गरिसकेको हामीले दृश्यहरू देखेका छौँ। त्यसकारणले सुविचारी ढङ्गले राजनीतिक दलहरूलाई यो चम्केर अहिले प्रतिशोधको भावना र ती दृष्टिकोणहरू, ती अवधारणाहरू व्यक्त गरेर जेनजी पुस्तालाई चिडाउने काम नगर। चाहे त्यो महेश बस्नेतबाट होस्, चाहे गगन थापाबाट होस्, चाहे प्रचण्डबाट होस्, चाहे अत्याधिक क्षुद्रता प्रकट गर्ने वयोवृद्ध नेता खड्गप्रसाद ओलीबाट होस्, यो क्षुद्रता प्रकट नगरियोस्। तिम्रा क्षुद्रताहरू धेरै सुनिसक्यौँ हामीले, क्षुद्रताले काम दिँदैन भनेर कमसेकम यो वयोवृद्ध उमेरमा आएर तिमीलाई चेतना होस्, शालीनता अपनाऊ। तिम्रो मात्र शक्ति छैन, नागरिक मार्ने अधिकार तिमीलाई छैन। हिजो अस्ति नागरिक मारिसकेका छौ, अब रगतको खोलो नेपालका सडकहरूमा, नेपालको माटोमा नबगोस्। शान्तिपूर्ण तरिकाले यसलाई अवतरित हौ, बहुदलीय प्रजातन्त्रको अभ्यास होस्, तर यो संविधान जीवित राखेर त्यो अभ्यास गर्ने फेरि पनि कुचेष्टा गर्यो र यही संविधानलाई जीवित गराएर यो भनेको लुट्नु हो, लुट धन्दालाई बचाउनु हो, संरक्षण गर्नु हो। त्यो कोसिस तिमीहरूबाट भयो भनेदेखि त्यो विडम्बनापूर्ण र दुर्भाग्यपूर्ण हुनेछ। त्यो दुर्भाग्य नेपाली नागरिक, नेपाली माटो र नेपाली इतिहासका लागि निम्त्याउने काम राजनीतिक दलहरूबाट नगर। त्यसैले everything goes to the political parties, सबै कुरा the ball is inside the court of the political parties. यो बुझ्दा हुन्छ। तिमीले चुलबुलायो भनेदेखि, तिमी बढी छक्का पन्जा गर्न थाल्यौ भनेदेखि परिस्थिति बिग्रिन्छ। परिस्थितिलाई बिगार्ने काम नगर। म आज संविधान दिवसको शुभकामना बिल्कुल किमार्थ दिन्न, व्यक्त गर्दिनँ। किन भन्दाखेरि यो संविधान अगाडि मैले भनेको छु, जनविरोधी संविधान हो, देशविरोधी संविधान हो, जनमैत्री होइन, देशमैत्री होइन। त्यसैले यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई यो संविधानको निर्ममतापूर्वक हत्या गरेर, हत्या भइसकेको छ, यसको मृत्यु भइसकेको छ। अब नयाँ संविधान जारी गर्न गराउनको लागि अहिले भइरहेको सरकारलाई सबै तह तबकाका नागरिकहरूले दबाब सृजना गर्नुपर्ने आवश्यकता छ। त्यो दबाब सृजना गर्ने सद्बुद्धि सबै नेपाली नागरिकहरूलाई आफ्नो राजनीतिक दल, आफ्नो राजनीतिक भेस्टेड इन्ट्रेस्टभन्दा माथि उठेर त्यो बौद्धिकता, त्यो क्षमता सबै नेपाली नागरिकमा होस् र यो संविधानका विरुद्धमा सबैले बुलन्द आवाज निकाल्न सकुन् भन्ने शुभेच्छा, संविधान दिवसको शुभेच्छा होइन, यो संविधान विरुद्ध लाग्न सक्ने क्षमता सबै नेपाली नागरिकमा होस् भन्ने शुभेच्छा व्यक्त गर्दै मैले मेरा धारणाहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
आज जुन नेपाली जनतालाई मारेर जसरी उहाँहरूले दिवस मनाइरहनु भएको छ, यो दिवसभित्र पनि केही जेएनजी टिमले लखाटेका व्यक्तिहरू आज टुरीखेल जान नसक्ने अवस्था, उहाँहरूको जुन अपाङ्ग रूपमा लुकेर बस्नुपर्ने हामीले प्रत्यक्ष देखेका छौँ। नेपाली जनताले नचाहेका दिवस आज राष्ट्रघाती दलालहरू जुन देशद्रोहीहरूले संविधान दिवस मनाइरहेका छन्। हिजो जेएनजीले 72 जना जुन गोलीले हानेर मारेका शहीदहरूप्रति अझै पनि संविधान खारिज नगरी यो देशद्रोहीहरू जुन नेपाली जनता जेएनजीले दिएको जुन शब्दलाई अझै पनि उहाँहरू संविधान खारिज नगरिकन जसरी यो संविधान दिवस मान्नु भएको छ, यसको नेपाली जनताले जय नेपालले घोर विरोध गर्दछौँ। हामी नेपालीहरू, हामीलाई संविधान जुन अहिले 72 सालको संविधानले आज नेपाली जनतालाई यो अवस्थामा पुर्याउँदा पनि केही दाजुभाइ दिदीबहिनीहरू जानेर नजानेर बुझेर नबुझेर संविधान दिवस मान्न जानुभएको छ। सबभन्दा पहिला हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई हिजो 10 वर्ष जनयुद्धमा हत्या गरेका हत्याराहरूको टिममा जुन 2007 सालदेखि हत्या गर्ने हत्याराहरूको टिममा संविधान दिवस भनेर जानुभएको छ। तपाईँहरू सुध्रिनुहोस्। देश नरहने अवस्थामा, राष्ट्र नरहने अवस्थामा नेपाली जनताहरू आज पक्कै मर्नुपर्ने अवस्थामा पनि अझै पनि नेपाली जनताले एउटा फेसबुक र टिकटक मिडिया चलाउनु पाऊँ भन्दा माइती घरबाट जुन आफ्नै दाजुभाइ सम्झेर काका भाउ सम्झेर जाने युवाहरूलाई मार्ने हत्याराहरूले अझै पनि यो संविधान दिवस भनेर छाती फुलाउन खोजिरहेका छन्। छाती नफुलाउनुहोस्, समय परिस्थितिलाई कुर्नुहोस्। जुन हामीले केही कुराहरू सुनेका छौँ, आज नयाँ प्रधानमन्त्रीले मनाएको जुन संविधान दिवसमा पुराना जुन हत्याराहरू, जुन मन्त्री भनाउँदाहरू कोही पनि प्रवेश गरेनन् रे। यो किन तपाईँहरूको संविधान दिवस भनेर हिजो छाती फुलाउँथे, आज छाती फुलाउन किन कम गर्नुभयो? तपाईँहरूको छाती सानो भयो कि मुटु सानो भयो कि या नेपाली जनतासँग लाजले नआउनु भएको? तपाईँहरू खोलेर भन्नुहोस्। यो संविधानलाई 2047 सालको संविधान लागू गर्नुको लागि आज जीएनजी मात्र होइन, नेपाली जनताले यो देशमा रगत बगाइयो। ती रगतमा होली खेल्नु चाहन्छ भने यो सुरुवात मात्रै हो, अर्को होली फेरि दोहोरो रगत बगाउनु पर्ने अवस्था हुन सक्छ। यो दोहोरो रगत बगाउनु नेपाली जनताको चाहना होइन। यो कुनै न कुनै विदेशीका एजेन्टहरू, विदेशीका दलालहरू, नेपाली आमालाई बन्दगी राख्नेहरू, सुनको कचौरामा भिख माग्नेहरूले आज अझै पनि युवाहरू मार्नुको लागि केही साथीहरूलाई धाप धम्की दिएको भने पनि हामीले सुनेका छौँ। यदि हिम्मत छ भने धाप धम्की दिने होइन, उ गरौँ, बहस गरौँ, छलफल गरौँ। यदि बहस र छलफलबाट सक्दैनौ भने तिमीहरू राष्ट्रघाती नबनाऊ। राष्ट्र जोगाउनुको लागि हिँडेका साथीहरूलाई धाप धम्की दिने होइन। यदि तिमीहरूको हिम्मत छ भने सामुन्ने बसेर छलफल गरौँ। के भन्नुपर्ने हो आँट गरेर भन्नुहोला, ग्रुप बनाएर होइन। साथीहरू, तपाईँहरू आज कसैको निर्देशनमा चलेको छ भने तपाईँहरूको पनि भोलि एक दिन एक्लो एक्लो हिँड्ने दिन होला। त्यो अवस्थामा तपाईँहरूलाई पनि धाप धम्की आउँदा तपाईँले कसरी हेर्नुहुन्छ? आज जुन जेएनजीको आन्दोलनमा नेपाली जनताले जुन भ्रष्टाचारको विरुद्धमा नेपालीहरू नेपालमा बस्नु नसक्ने अवस्थामा नेपालमा हामी बस्नु पाऊँ, घाँस बाँस कपासको ग्यारेन्टी गर, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर भन्दा मारेका हिंसाहरूको टिममा अझै पनि बोल्नुको लागि तपाईँहरूलाई लाज लाग्दैन? एक पटक माथि हेरेर थुक्नु होला, त्यो थुक कसलाई पर्दो रहेछ? एकचोटि विचार गर्नुहोस्। तपाईँहरू नेपाली हो कि या राष्ट्रवादी हो कि तपाईँहरू हिंसावादी हो? यसमा पनि तपाईँहरूले एकचोटि गहन गरेर सोच्नु होला। होइन भने नेपाली जनताले अस्ति टेरिस रेल मात्रै देखाएका हुन्, फिल्म सुटिङ गर्दैछन्। त्यो सुटिङमा फेरि जुन प्लेनहरू निस्के जस्तै निस्केर अथवा लास्टमा हिरो निस्किन्छ। अहिले प्लेनहरूले जुन खेल्न खोजिरहेका छन्, हिरोहरू सिन हेर्दैछन् कहाँबाट निस्किन्छ भनेर, त्यो हिरोको पन्चमा हिरोको उसमा नपरोस् भनेर साथीभाइहरूलाई भन्न चाहन्छु। जे नेवाले बारम्बार भन्ने गरेका छौँ, तपाईँहरूसँग दिमाग छ भने, तपाईँहरूको दिमागमा किराले खाएको छैन भने कला संस्कृति सम्पदा पहिचान चारवटा मात्रै तपाईँ हामी नेपालीले जोगाउन सक्यो भने यस्ता राष्ट्रघाती दलालहरू नेपालमा रहँदैन। किनभने आफ्नै आमा बाउ मर्दा पनि छालाको जुत्ता, सुट प्यान्ट, टोपीमा दाह संस्कार गर्नेले यो देश बचाउँछु भन्दा पनि तपाईहरुले विश्वास गरेर हिँड्ने तपाईहरुलाई कहिले निन्द्रा खोल्छ साथीहरू? तपाईहरुसँग हाम्रो केही लेनदेनको दुश्मन छैन, कुनै पनि केही छैन, तर तपाईहरुले बुझ्नुपर्ने अवस्था आज कार्यकर्ता बन्ने होइन, पहिला राष्ट्रवादी बनौँ। आज हाम्रो नेपाललाई चीन र भारतले जसरी बाटो बनाएर कालो पानीहरू खानु खोजेका छन्, यसको विरुद्धमा तपाईहरु किन बोल्नुहुन्न? तपाईहरु त्यही भित्र बसेर नेतृत्वलाई सचेत बनाउनुहोस्, होइन भने छोडेर नेपाली भएर बस्नुको लागि अनुरोध गर्न चाहन्छु। हामी नेपाली हो, वीर गोर्खालीको सन्तान हो। हामीले मागेका यति हो कि 2047 सालको संविधानलाई संशोधन गर्दै आउने हो भने नेपाली जनता विदेशमा जान आवश्यकता छैन। आज तपाई हाम्रै छोराछोरीलाई बाध्य भएर विदेशमा बेचिरहेका छौँ। हाम्रो छोराछोरी हाम्रै पैसामा, हाम्रै लगानीमा, हाम्रै बच्चाहरू बेचेर आमा आज गाउँतिर सहरतिर आफ्नै आमा बाउ बित्दा पनि छोराछोरीले दाह संस्कार गर्नु नसक्ने अवस्था। त्यति मात्र होइन, आमा बाउ मर्दा 12औं 13औं दिनसम्म हस्पिटलको मुर्दा घरमा राखेर आइसियुमा सेकाएर राख्नुपर्ने अवस्था छ। यसलाई पनि निन्द्रा खोल्नुको लागि दलभित्र हिँडेका साथीहरूलाई हामी जय नेवाको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। शहीद परिवारहरूलाई जसरी मारियो त्यसका परिवारलाई घाँस बाँस कपासको ग्यारेन्टी गर, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर, होइन भने उहाँहरूको नाममा जसरी नेताहरूले भ्रष्टाचार गरेका थिए त्यो सम्पत्तिहरू कब्जा गर्दै उहाँका परिवारलाई जुन परिवारहरूलाई उचित क्षतिपूर्ति दिनुको लागि पनि हामी नेपाली जय नेवाले आह्वान गर्दछौँ। किनभने यदि तपाईहरूले दिनु सक्दैन भने जसरी तपाईले मार्न आदेश दियो, हामी नेपाली जनताले कुनै पनि नेताका छोराछोरी मार्दाखेरि 15-16 लाखमा यदि मान्छौँ भने प्रहरी मित्रहरू हामीले पनि एकपटक मार्छौँ, हामी 50 लाख दिनुलाई तयार छौँ। नेपाली जनताले आज यत्रो दललाई संरक्षण गरेर पालेका छन्। आज भ्रष्टाचार नेताहरू अझै पनि छाती फुलाएर हिँडेका छन्। देश बेचेर, आमा बेचेर, सुनको कचौरामा भिख मागेर अझै पनि छाती फुलाइरहेका छन्। ए विदेशी दलालहरू होसियार, आज संविधान दिवस होइन, तपाई हाम्रै छोराछोरी मारेर आफ्नो व्यक्तिगत स्वार्थको लागि उहाँहरूले दिवस भनेर मनाएको यो कालो दिवस हो। यो कालो दिवसमा हामीले संविधान दिवस मान्न चाहँदैनौँ। हिजो नेपाली जनताले जानेर नजानेर दलका झन्डा बोकेर दुःख पायो भने अझै पनि दुःख पाउने काम नगर्नुहोला। त्यही भएर नेपालको झन्डा बोकौँ राष्ट्र जोगाउनको लागि हामी जय नेवारले कला संस्कृति सम्पदा पहिचान प्लस भ्रष्टाचारको विरुद्धमा आज बनेका सुशीला कार्कीज्यू, तपाईँ प्रधानमन्त्री हुनुभएको छ। 72 जनाको रगतले जुन तपाईँलाई त्यो ठाउँमा पुर्याउनु भएको छ, आज भोलि नै चुनाव होइन, तपाईँ 6 महिना कुर्नु पर्दैन। आज भोलि नै भ्रष्टाचारहरूलाई तत्काल हिरासतमा राख्नुको लागि गृहमन्त्रीदेखि लिएर सबै मन्त्रालयलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यदि तपाईँले त्यो राख्नु सकेन भने हामीले हिजो भर्खरै सुने राष्ट्रपतिले अहिले जे जति भएका थियो त्योभन्दा कुनै पनि विवेक ल्याउन सक्दैन भन्दा पनि तपाईँ किन चुप लाएर बस्नुभयो? तपाईँ एउटा जुन अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति, इतिहासले चिनेका जुन महिला नेपालका अहिले विदेशीले तपाईँलाई सबैले सम्मान गर्नुभएको छ, सबै देशले। त्यही भएर अहिले भ्रष्टाचार नेताहरूलाई जसरी विदेशले बहिष्कार गरेको छ, अब नेपाली प्रधानमन्त्रीले पनि तत्काल हिरासतमा राख्नुको लागि हामी फेरि एकचोटि भ्रष्टाचारका नेताहरू सबै मिडियामा आइसकेका छन्।
भ्रष्टाचारी नेता को को नाम पनि खुलाइदिनु न।
हामीले उहाँहरूको नाम लिनु भनेको त्यो मरेको मान्छेको नाम लिए जस्तो हुन्छ। एउटा जुन हाम्रो हजुरबाउहरू मृत्यु भइसक्दा कोही नातिले गलत गर्दा, हजुरबाउले राम्रो काम गर्दा पनि हजुरबाउ नातिले गल्ती गर्दाखेरि त्यसरी नामले जस्तै यिनीहरू जुन हजुरबाउले राम्रो गर्यो, यो नातिहरूले ध्वस्त बनाएको उहाँहरू भनेको जिउँदो लास भएको हुँदा उहाँहरूको नाम लिनु भनेको आफैले आफैलाई लज्जित हुनुपर्ने अवस्था छ। त्यही भएर यो लज्जित अवस्थाका नाम आज नेपाली जनताले मात्रै होइन, विदेशीले भनिसके व्यक्तिहरूलाई अझै पनि नाम लिएर उहाँहरूको आयु किन बढाइदिने? त्यही भएर आर्यघाटले के भनेछ भने अहिलेका भ्रष्टाचार जतिले भनेछ। त्यही भएर केही साथीहरूले मिडियामा नेवारी भाषामा तुम तुम छ्या यो भ्रष्टाचारी च्वाया भन्ने शब्दहरू पनि आइसकेका छन्। त्यही भएर यो देश जोगाउनको लागि नेपाली जनताहरू, नेपाली आमाबा दाजुभाइ दिदीबहिनीहरू अब घरमा बसेर होइन, हामी 2082 5 23 र 24 गते जसरी निस्के फेरि निस्केर यो भ्रष्टाचारहरूलाई अब 5x5 को कोठा खोलेर 10 वर्ष जनयुद्धमा हिरासत जुन जनअदालत खोले जस्तै खोलेर यदि प्रहरी सेना मित्रहरूले गर्न सक्दैनन् तपाईँहरू हात उठाइदिनु, नेपाली जनताले कारवाही गर्छ भन्ने हामी यही मिडियाबाट भन्न चाहन्छौँ। जुन
तपाईँहरूले भ्रष्टाचारी भनेका व्यक्तिहरू अहिले सामाजिक सञ्जालमा जुरबुराउन थालिसकेका छन्। जुन 23-24 गतिको आन्दोलनपछि दुला पसेका थिए एक हिसाबले भन्ने हो भनेदेखि अब कसरी सम्भव छ? तपाईँहरू कसरी लखेट्नुहुन्छ फेरि?
यहाँ सुन्नुहोस्, त्यतिखेर हाम्रो सेना मित्रहरू नेपाली जनताले आफूभन्दा ठुलो मान्छेलाई गाली गर्नुहुन्न, आफूभन्दा ठुलोसँग सल्लाह लिने, सानोलाई सम्झाउने भन्ने शब्दमा हाम्रो अहिले जिएनजीदेखि लिएर नेपाली जनताले त्यो मूर्ख भयो भन्दैमा हामी मूर्ख हुनुहुन्न भनेर सेनाले पनि संयमता अपनाएको हो। यदि त्यतिखेर नेपाली जनताको माया नभएको भए, मानवता नभएको भए, विदेशी जस्तो भइदिएको भए त्यही बेला उहाँहरूलाई फाँसी दिइन्थ्यो, नेपाली जनताले फाँसी दिन्थ्यो। तर सेनाले के भन्यो, एउटा उमेर पुगेका, एउटा कुनै कुनै बुढाबुढीहरू उमेर पुगिसकेपछि दिमागले काम गर्दैन, एकपटक छोडिदियो भनेर दिएको, त्यो यस्तो भयो कि एकपटक छोडेको बिरालोले फेरि दुध चोरेर खान आएको जस्तो देखियो। यो दुध होइन, अब उहाँहरूले शङ्खमलको पानी खाँदैछ।
तर यो भ्रष्टाचारीहरूलाई छोरी दिएर ज्वाइँ बनाउने त काठमाडौँकै नेवार समुदाय हो भन्ने आरोप छ नि तपाईँहरूमाथि।
यो छोरी दिएर ज्वाइँ बनाएको अब यस्तो हो, काठमाडौँ मात्र होइन नेपालभरि कुनै गाउँको केटी जुन काठमाडौँको केटाले बिहे गर्दा सकेसम्म उहाँहरूले पनि त्यही घरमा बसोस्, काठमाडौँ लगेर मेरो छोरीले दुःख नपाओस् भन्ने एउटा चाहना। नेपाली फेरि उपत्यकाभित्र नेवार समुदायहरूको तिनवटा कुरा छ, मेल म्वाल टोटी, नक्की नु नक्की सिरेकी भन्छ नेवारी भाषामा है, नेपालीमा भनिदिन्छ भयो छोडिदेऊ पुग्यो, जाम हानम सिद्ध्याउँ भनेपछि त्यो तिनटै भाषामा सबै छ।
अलिकति नेपालीमा पनि बुझाइदिनु न।
अस्ति जुन 23 र 24 गते 9 जना नेवार समुदायहरू हत्या भइसकेपछि अब भएन, अब घर छुटेर भएन भनेर जसरी जेएनजीले बानेश्वरमा गरिरहेको थियो, तिनकुनी गरिरहेको थियो, यताउति गर्दा सबै उपत्यकाको गाउँमा अर्को जिल्ला जिल्लामा जसरी बाटोमा टायर बालियो, प्रहरीहरू हिँड्नु नसक्ने बनाइदियो, त्यसपछि आत्मसमर्पण गरेको हो नि। त्यो स्थिति एउटा अघि नै भने मैले, त्यो लहर मात्रै हो। अबको अवस्था भने अब छोडिँदैन, कसैलाई 3 पटक चान्स दिन्छ, एक पटक चोर्यो छोड्यो, दुई पटक चोर्यो छोड्यो, 3 पटक भयो, अब छोड्नु हुन्न भन्ने नेपाली जनतासँग छ। अर्को कुरा, हामी उपत्यकावासीले मेरो छोरी गाउँको मान्छेले बिहे गर्दा विगतमा त धेरै टाढा पानी लिन जानु पर्थ्यो, अब हाम्रो त सँगसँगै घरसँगै ढुङ्गे धाराहरू थियो, त्यो नाम्लो बोकेर मेरो छोरीले भारी बोक्ला, गाउँमा लगेर मार्ला भनेर घर ज्वाइँ राखेका हुन्। त्यो घर ज्वाइँ राख्नु अगाडि एउटा लोटो, एउटा हात्तीछाप चप्पल, च्यातेको सुरुवाल लगाएका व्यक्ति, कोही जुत्तै नलाइकन आएका व्यक्ति, कोही मकै मागेर खाने व्यक्तिहरू, आज यिनीहरूलाई हामीले औँला दिए, उहाँहरूले हात खाए, हात मात्रै खाएर नपुगेर आज नेपालै खानु खोजिरहेका छन्। नेपाल मात्रै होइन, नेपाली सबै खाएर हामी हो भन्ने एउटा बनाउन खोजेका छन्। यो भनेको यस्ताले गर्छन् कि एउटा राक्षसले पनि मानवता देखाउँथ्यो, यिनीहरू राक्षस भन्दा पनि महाराक्षसको रूपमा देखिएको छ। संविधान दिवस होइन, अघिदेखि मैले गणतन्त्र भन्ने सरी क्षमा मागेँ, यो संविधान होइन, संविधान होइन, संविधान भने के भन्दा नेपाली सोझो सिधालाई मार्ने, आफ्नो अधिकार जमाउने अनि भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरेर कारवाही गर्न नपाउने भनेर एउटा कानुन बनाएको दिवस। त्यो भित्र कर्मचारी साथीहरूलाई भन्न चाहन्छु, कर्मचारी मित्रहरू, नेताहरूको घर त जल्यो जल्यो, यदि तपाईँहरू अहिले पनि सचेन भने तपाईँहरूको घरमा पनि आइपुग्ला है। कर्मचारी मित्रहरू, तपाईँहरूले आजसम्म जति कमाइयो त्यो कमाइमा पनि आफूलाई चाहिने भन्दा बढी कमाउन थाल्यो भने 2046 सालदेखि आजसम्म कर्मचारीहरूको सम्पत्ति, नेताहरूको सम्पत्ति तत्काल सुशीला कार्कीज्यू, तपाईँलाई कानुनविद हो, सबै कुरा थाहा छ, भ्रष्टाचारहरूलाई हिरासत पुग्दैन भने हाम्रो नेवारहरूको पार्टी पवाहरू छ, त्यहाँ थुन्नु दिनुको लागि हामी ठाउँ दिन्छौँ। तपाईँहरूले आदेश यदि त्यो जुन समातेर थुन्नु खोज्दा कुनै प्रहरीले नसमाउने र आदेश दिनुको लागि पनि हामी आदेश माग्न चाहन्छौँ। तपाईँलाई गाह्रो छ भने राष्ट्रपति मित्र, तपाईँ यादव हो, जनजातिको छोरो हो, तपाईँ आज कुन मुखले बोल्दै हुनुहुन्छ? अध्यादेश लाउनु पाउँदैन रे। तपाईँलाई कतिपटक त्यही दलले हराएको थियो, आज तपाईँले चान्स पायो भन्दैमा यस्ता काम नगर्नुहोला। संविधान खारिज गर्नु, यो जुन प्रदेश खारिज गर्नु, सङ्घीयता खारिज गर्नु, यो तिनवटा गर्यो भने नेपाल त्यत्तिकै विकास हुन्छ, कोहीसँग डोनेसन लिनुपर्ने हुँदैन। यो तिनवटा खारिज गर्नुको लागि सुशीला नेपालदेखि लिएर राष्ट्रपतिसम्मलाई अनुरोध गर्न चाहन्छु।
सुशीला कार्कीदेखि राष्ट्रपतिसम्मलाई भन्नु।
सुशीला कार्कीदेखि राष्ट्रपतिसम्म उहाँहरूलाई हाम्रो अनुरोध छ। नेवार समुदाय मात्र होइन, हाम्रो अभियानको नाम जय नेवार महाअभियान हो। हामीले चाहेको के भने देशमा शान्ति र सुरक्षा, शान्ति होस् भन्ने हामीले चाहेका हुन्। त्यही भएर हामीले कला संस्कृति सम्पदा पहिचान भनेको कुराहरू म थोरै बुझाइदिन्छु। कला हिजो मधेसको आफ्नै थिए, नेवारहरूको आफ्नै थिए, बाहुन छेत्रीको आफ्नै थिए, तामाङको आफ्नै थिए। संस्कृति भने सबैलाई सिकाउने थिए, संस्कार सबैकै थिए, तर पहिचान आफ्नो आफ्नो थिए। त्यो चारवटा कुराले विदेशीले नेपाल आएर कला संस्कृति सम्पदा हेर्नुको लागि करोडौँ खर्च गर्थ्यो भने आज नेपालीले त्यही कला संस्कृति सम्पदा हेर्नुको लागि विदेश जानु बाध्य बनाएका राष्ट्रघातीहरूलाई आजकै संविधान दिवस होइन, आजै कुनै पनि नेता जुन संविधान दिवस मान्नु नगएको हुँदा राष्ट्रपतिले खारिज गर्नुको लागि सुशीला कार्कीज्यू, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।